यो चाहिँ एकदम गलत कुरा हो। गर्नुपर्ने चाहिँ अब एकदम चिसो फ्रिजबाट झिकेको अब त्यस्तो चिसै चिज खाँदा कसैलाई अलिकति गाह्रो होला हैन, तर रुम टेम्परेचरमा हैन राखेको चिज चाहिँ सफा तरिकाले खान हुन्छ र त्यसले तपाईलाई त्यो रोग लाग्ने सम्भावना बढाउँदैन। भर्खर डेङ्गी भएको कारणले अर्को रोगसँग चाहिँ बढी भल्नरेबल हुने, अर्को रोगले चाहिँ तपाईलाई फेरि सिकिस्त बनाउन सक्ने सम्भावना हुँदैन। पटक पटक कोभिड लागेको मानिसको चाहिँ रोगसँग लड्ने क्षमता कमजोर हुँदै जाने चाहिँ त्यस्ता आँकडाहरू, त्यस्ता तथ्याङ्कहरू देखिन्छन्। विगत केही वर्षमा मानिसहरूलाई अलि बढी रुगाखोकीदेखि अरू अलि जटिल किसिमका रोगहरू यो कोभिड भएको कारणले लागेको हो कि भन्ने एपिडेमियोलोजिकल र अरू किसिमका यो बेसिक साइन्स रिसर्चहरूबाट पनि त्यस्तो प्रमाणहरू आएको छ। दाउरा बालेको भन्दा ग्यास हिटरबाट आउने त्यो उत्सर्जित त्यो जुन धुवाँ छ त्यो चाहिँ अब त्यसमा चाहिँ प्रदूषणको पार्टिकलहरू कम हुन्छ हैन, अलि त्यो हिसाबले दाउरा बालेको भन्दा त्यो बढी सुरक्षित भयो। तर त्यो पनि आफै पुरै सुरक्षित चाहिँ होइन हैन। अब विशेष गरी आगो बालेको छ अथवा त्यो ग्यास हिटरै बालेको छ त्यस्तो छ भने चाहिँ तपाईँले अलिकति हावा आवत जावत हुने त्यस्तो चाहिँ अवस्था हुनुपर्छ। त्यस्तो अरू कलेजोको दीर्घ रोग छैन भने यस्ता घरेलु उपचारहरू गर्दा हुन्छ हैन। तपाईलाई सास फेर्न गाह्रो भयो, तपाईँको ज्वरो 3-4 दिनदेखि आएको घट्दै घटेको छैन हैन, अथवा तपाईँ शिथिल हुँदै जानु भएको छ भने चाहिँ तपाईँले डाक्टरका देखाउन जानु होला हैन, त्यो घरेलु उपचारको मात्रै भर नपर्नु होला। अर्को उल्टो एक्सट्रिम पनि छ। हामी चाहिँ कसैलाई रुगाखोकी लाग्यो भने भोलि गएर एन्टिबायोटिक किनेर खाइहाल्ने, एजिथ्रोमाइसिन अथवा अमोक्सिसिलिन हैन, त्यस्तो खाने चलन छ। त्यो घरेलु उपचारभन्दा घातक हुन्छ फेरि हैन, किनभने यस्तो किसिमको सङ्क्रमण प्राय जुन जाडोमा हुने रुगाखोकी हैन, अधिकांश त यो चाहिँ भाइरसबाट हुन्छ। भाइरस भन्ने विषाणुलाई चाहिँ एन्टिबायोटिकले काम गर्दैन। बरु रुगाखोकी लाग्यो भने एन्टिबायोटिक पनि खानु भएन, एकातिर घरेलु उपचार मात्रै भर पर्नु पनि भएन यदि आफूलाई सन्चो भइरहेको छैन भने। अर्कोतिर फेरि केही नभइकन सामान्य रुगाखोकीमै अलिकति 1-2 दिन ज्वरो आयो, 1-2 दिन स्याङ्को सुक्को भयो, घाँटी दुख्यो भन्दैमा गएर एन्टिबायोटिक खाइहाल्ने पनि गर्नु हुँदैन। अधिकांश मान्छेलाई हुने चाहिँ सामान्य रुगाखोकी हो हैन। अनि त्यसमा अब 2-3 दिन ज्वरो आउने, जिउ दुख्ने, घाँटी दुख्ने होला, अनि आफै ठिक हुन्छ हैन। त्यस्तो बेलामा त्यो धेरै विशेष उपचारहरू, विशेष जाँचहरू गरिरहनु पर्दैन धेरै जसोलाई हैन। तर अब जसको चाहिँ शरीरको यो रोगसँग लड्ने क्षमता कमजोर छ, अलिकति इम्युन सिस्टम कमजोर छ, अथवा उमेरको कारणले धेरै साना कलिला बालबालिका अथवा ज्येष्ठ नागरिकहरू, अथवा जसको चाहिँ दीर्घ रोग छ, फोक्सोको दीर्घ रोग, दम, आस्मा अथवा सिओपिडी भन्छौँ हैन, ब्रोङ्काइटिस, दीर्घकालको ब्रोङ्काइटिस छ, अथवा जसको मुटुको रोग छ, मृगौलाको रोग छ, कलेजोको रोग छ, त्यस्ता मानिसहरूलाई चाहिँ अब यसले अलि बढी सिकिस्त बनाउन सक्ने चान्सहरू हुन्छ।